गएको निर्वाचनमा प्रचारमा बालेन शाहले चलिरहेका उद्योगहरू बचाउने मात्रै होइन, त्यसलाई विनोद चौधरीको वाइवाई चाउचाउ भन्दा बलियो बनाउने बाचा गरे। आज तिनै बालेन्द्र शाह बालेन देशको प्रधानमन्त्री छन्। विगतका सरकारहरूलाई नेपाल सरकारको स्वामित्वमा रहेका उद्योगहरू बेचेको, व्यवस्थापनमा चरम राजनीतिकरण गरेको, उत्पादन दिने तिनै उद्योगलाई चुस्ने काम गरेको सम्मका आरोप छन्। आज छाक टार्नका लागि नेपालीहरू खाडीमा पसिना बगाइरहेका बेला मध्य पूर्वमा लागेको युद्धको डढेलोबाट बच्न बङ्करभित्र ज्यान जोगाइरहेका छन्। धेरै नेपाली आमा बुबाका सुख समृद्ध बन्ने सपनाहरू बाकसमा फर्किरहेका छन्। हो, यही जगमा भदौ 23 र 24 गते देशमा जेनजी विद्रोह भयो, जसले सरकारी उद्योग बेचेर नेपाली आमाका सन्तानहरूलाई खाडीमा रगत र पसिना बगाउन पुर्याए। तिनीहरू नै सत्ताको पर्दाबाट हटे। सडकबाट बनेको सरकार थियो। यति बेला नेपाली जनताले आफ्नो मनैबाट ब्यालेट मार्फत 2/3 नजिकको सरकार बनाएका छन्। त्यसमा पनि विनोद चौधरीको चाउचाउ फ्याक्ट्री भन्दा बलियोसँग देशका उद्योग चलाउँछु भन्दै योजना सुनाउने बालेन्द्र शाह बालेन प्रधानमन्त्री छन्। के अब बालेन शाहले विभिन्न कालखण्डमा बन्द भएका सरकारको स्वामित्वमा रहेका उद्योग कल कारखानाहरू चलाउलान् त? यही आशामा बसिरहेको छ जनकपुर स्थित जनकपुर चुरोट कारखाना। कुनै समय नेपालको औद्योगिक शान मानिने जनकपुर चुरोट कारखाना अहिले बन्द छ। रसियाली प्रविधिबाट बनेका त्यहाँका मेसिनहरू वर्षौंदेखि थन्किए पनि अझै तन्दुरुस्त देखिन्छन्। तत्कालीन समयमा चालु अवस्थामै बन्द गरिएको यस कारखाना भित्रका मेसिनहरूमा अझै खिया लागेको छैन। यदि बालेन सरकारले इच्छा शक्ति देखाएर यसलाई पुनः सञ्चालन गर्ने हो भने 700 भन्दा बढीले तत्काल रोजगारी पाउन सक्ने अवस्था रहेको त्यहाँका कर्मचारीहरू बताउँछन्। हुन त यसअघिका सरकारले पनि बन्द रहेका अन्य उद्योगहरूसँगै जनकपुर चुरोट कारखाना पनि पूर्ण सञ्चालनमा ल्याउने आश्वासन नदिएका होइनन्, तर ती सबै हावादारी जस्ता देखिँदै आएका छन्। 2062-63 को जनआन्दोलनपछि बनेका हरेक सरकारले बन्द सरकारी उद्योगहरू खुलाउने नारा अघि सार्दै आइरहेका छन्। हरेक वर्ष जसो बजेटमा उद्योगहरू पुनः सञ्चालन गर्ने बुँदा छुट्याइँदैन। कतिपय उद्योग पुनः सञ्चालन गर्न बजेट पनि छुट्याइन्छ, तर अहिलेसम्म बन्द भएका सरकारी उद्योग पुनः सञ्चालन भएर निरन्तर चलिरहेको उदाहरण भेट्न मुस्किल छ। तत्कालीन उद्योग मन्त्री महेश बस्नेतले 24 पुस 2071मा बन्द अवस्थामा रहेको जनकपुर चुरोट कारखानालाई पुनः सञ्चालनमा ल्याउने भन्दै दौडधुपमा लागे। बस्नेतले जनकपुर स्थित कारखानाको स्थलगत निरीक्षण मात्रै गरेनन्, सार्वजनिक रूपमै चुरोट कारखाना पुनः सञ्चालनका लागि सरकार गृह कार्यमा जुटेको भन्न समेत भ्याए। उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र अन्य सरकारवाला निकायबीच छलफल भइरहेको छ। एक महिनाभित्रमा उद्योग सञ्चालनको प्रक्रिया अगाडि बढ्छ, उनले त्यस बेलामा भनेका थिए। त्यसअघि अर्थात् 12 माघ 2069मा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वमा रहेको मन्त्रीपरिषद बैठकले हेटौडा कारखानाको सम्पत्ति सेयर लगानीका रूपमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा गाभ्ने निर्णय गरेको थियो। त्यस बेला पनि सरकारले सो उद्योग सञ्चालन गर्न नसकिने निष्कर्ष निकालेको थियो। 2073 सालमा उद्योग मन्त्री दिवंगत नवीन्द्र राज जोशी हुँदा पनि बन्द रहेका सरकारी उद्योग सञ्चालनको सम्भाव्यता अध्ययन गर्न समिति बनेको थियो। जतिबेला सेनाले समेत त्यस्ता उद्योग सञ्चालनमा चासो देखाएको थियो, तर पछि उद्योग सञ्चालनको वातावरण बनेन। 8 फागुन 2074मा पनि तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले 6 असार 2068 देखि बन्द रहेको जनकपुर चुरोट कारखाना सञ्चालनको घोषणा गरे। यादवको त्यो घोषणा पनि घोषणामै मात्र सीमित रह्यो। 2075 सालमा तत्कालीन उद्योग मन्त्री मातृका प्रसाद यादवको निर्णयमा बनेको कार्यदलले पुनः बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योग सञ्चालन गर्ने बारे अध्ययन गर्यो। उद्योगको मेसिन र पूर्वाधार अवस्था लगायतका विषयमा अध्ययनपछि सो कार्यदलले कपडा उद्योग सञ्चालन गर्न सकिने निष्कर्षमा पुगेको थियो। स्थलगत रूपमै अध्ययनपछि तयार भएको उक्त प्रतिवेदन पनि पछि त्यत्तिकै थन्किन पुग्यो। त्यस्तै 15 कार्तिक 2078मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बन्द अवस्थामा रहेका संस्थान उद्योग पुनः सञ्चालनमा ल्याउन के कस्तो मोडालिटी उपयुक्त हुन्छ भनेर सिफारिस गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सहसचिव चन्द्रकला पौडेलको संयोजकत्वमा कार्यदल गठन गरे।
सो कार्यदलले गोरखकाली रबर उद्योग र जनकपुर चुरोट कारखाना लिमिटेड PPP मोडलमा चलाउन वा ती उद्योगका ब्रान्ड, ट्रेडमार्क र मेसिन बिक्री गर्न सिफारिस गर्यो। 11 साउन 2079मा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बन्द रहेको जनकपुर चुरोट कारखानाको निरीक्षणपछि सञ्चारकर्मीसँग कुरा गर्दै जनकपुर चुरोट कारखाना सरकारले सञ्चालनमा ल्याउने तयारी गरेको बताए। त्यसको केही दिनपछि अर्थात् 32 साउन 2079मा सार्वजनिक संस्थान निर्देशन बोर्डले राज्यका लागि भार बनेका जनकपुर चुरोट कारखाना र नेपाल औषधि लिमिटेड सरकारले चलाउन नहुने भन्दै सरकारी स्वामित्वको औषधि उद्योग निजी क्षेत्रलाई जिम्मा लगाएर सञ्चालन गर्नुपर्ने प्रतिवेदन सरकारलाई बुझायो। बोर्डले चुरोट कारखानाको स्थलगत भ्रमणपछि त्यसलाई चलाउने जिम्मेवारी निजी क्षेत्रलाई दिनुपर्ने अध्ययन प्रतिवेदन बुझाएको थियो। पछिल्लो पटक भने सरकारले जनकपुर चुरोट सहित केही बन्द र केही घाटामा सञ्चालित 4 उद्योग बेच्न प्रक्रिया नै अघि बढायो। प्रतिनिधि सभाबाट निजीकरण पहिलो संशोधन अध्यादेश 2081 स्वीकृत भएसँगै सरकारले बन्द भएका संस्थानको सम्पत्ति व्यवस्थापनको प्रक्रिया अघि बढाएको थियो। तर जेनजी आन्दोलनपछि बनेको शक्तिशाली 2/3 नजिकको बालेन्द्र शाह नेतृत्वको सरकारले भने जनकपुर चुरोट कारखाना बन्द नगरेर सञ्चालनमा ल्याउने आशा गर्न थालिएको छ। पञ्चायत जन्मिनु अघि नै जनकपुर चुरोट कारखाना लिमिटेड जचुकाली स्थापनाको योजना बन्यो। त्यो योजना प्रजातन्त्र बहालीपछि विक्रमसम्म 2016मा नेपाली कांग्रेसका सभापति बीपी कोइराला नेतृत्वको सरकारले बनाएको थियो। तर जनकपुरमै कारखाना ल्याउने श्रेय भने सो सरकारका उद्योग तथा वाणिज्य मन्त्री रामनारायण मिश्रलाई दिने गरिएको छ। योजना त बन्यो, तर त्यसको कार्यान्वयन सुरु हुन नपाउँदै 2017 पुस 1 गते राजनीतिले अर्को मोड लियो। निर्दलीय पञ्चायतको उदयपछि त्यो योजना तुहिन्छ कि भन्ने धेरैलाई शङ्का थियो, तर त्यसो भएन। बरु योजनालाई मूर्त रूप दिन थालियो। त्यही क्रममा सबैभन्दा पहिले केही कर्मचारी नियुक्त गरियो। ती कर्मचारीहरूमध्ये एक थिए महोत्तरीको मनरा सिसवा 4 जाउखका राम नरित शर्मा। उनले 2018मा स्टोर किप्परको रूपमा जागिर सुरु गरेका थिए भने 2050 सालमा व्यक्ति व्यवस्थापन महाशाखा प्रमुख निर्देशक रहँदा सेवानिवृत्त भएका थिए। सोभियत रुस सरकारको आर्थिक तथा प्राविधिक सहायता र तत्कालीन श्री 5 को सरकारको पहलमा 2019 मङ्सिर 8 गते तत्कालीन उद्योग वाणिज्य मन्त्री वेदानन्द झाले जचुकाली निर्माण कार्यको शिलान्यास गरे। त्यसको 2 वर्षमै निर्माण कार्य सम्पन्न भयो। तत्कालीन राजा महेन्द्रले 2021 पुस 29मा जचुकालीको उद्घाटन गरे। सो समयमा सो क्षेत्रमा नयाँ उमङ्गका साथ हजारौं मान्छे त्यो क्षणको साक्षी र हर्ष बढाई गर्न पुगेका थिए। जनकपुर धाम उपमहानगरपालिका 9मा करिब 33 बिघा 9 कट्ठा क्षेत्रफलमा फैलिएको यो कारखाना सरकारको मात्रै होइन, नागरिकको पनि जीवनको अभिन्न अङ्ग बन्यो। 50 वर्ष पुरानो इतिहास बोकेको यो कारखानासँग चुरोट मात्रै होइन, देशको अर्थतन्त्र पनि जोडिएको थियो। मधेसका जनताको जीवन र नेपालीहरूको श्वास जोडिएको थियो। हुँदो खाँदाको त्यो कारखाना अहिले खण्डहर बनेको छ। जनताको मन मनमा रहेको नेपाली अर्थतन्त्रलाई चलायमान र यहाँका नागरिकको जीविकोपार्जनको भरपर्दो आधार स्तम्भ रहेको यो कारखाना 2068 चैत्रदेखि उत्पादन र 2070 असार 20 देखि सम्पूर्ण रूपमा बन्द भयो। विक्रमसम्म 2070 असार 20 गते मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी नेतृत्वको सरकारले जचुकालीमा कार्यरत रहेका कर्मचारीहरूलाई अवकाश दिने निर्णयसँगै यो उद्योगमा ताला लागेको छ। सोही निर्णयका आधारमा कारखानामा कार्यरत स्थायी 758 र ज्यालादारी तथा करारका करिब 200 जना कर्मचारीलाई एकसाथ अवकाश दियो। बन्द रहेको जनकपुर चुरोट कारखाना क्षेत्रलाई मध्य प्रदेश सरकारले आफ्नो प्रशासनिक प्रयोजनमा प्रयोग गरिरहेको छ। अहिले यहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको प्रशासनिक कार्य र निवासहरू छन्। राज्यले फेरि चुरोट उत्पादन गरी बेच्नेमा धेरै सहमत छैनन्। तर एउटा इतिहास बोकेको संस्थालाई राजनीतिको थलो बनाउनु भन्दा उद्यमशीलताको केन्द्र बनाउनु उपयुक्त हुने धेरैको सुझाव छ। खुल्ला तथा उदार आर्थिक नीतिको अवधारणासँगै मुलुकको ठूलो र महत्त्वपूर्ण औद्योगिक क्षेत्र निजीकरण गरियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको कार्यकालमा 9वटा उद्योगहरू निजीकरण गरिएका थिए। बाँकी एमालेको सरकार रहेको समयमा उद्योगहरू निजीकरण भएका थिए। यो निजीकरणलाई उदारीकरण भनिएको थियो, तर यसमा धेरैजसो उद्योगहरू असफल भए। कुनै बेला नेपाल सरकारको स्वामित्वमा रहेका 45 संस्थान मध्ये अब सरकारको स्वामित्वमा जम्मा 10वटा मात्रै उद्योग बाँकी छन्। तीमध्ये पनि हेटौडा सिमेन्ट, उदयपुर सिमेन्ट, दुग्ध विकास संस्थान र जडीबुटी प्रशोधन कारखाना मात्रै सञ्चालनमा छन्। जनकपुर चुरोट कारखाना सहित नेपाल ओरिएन्ट म्याग्नेसाइट लिमिटेड, बुटवल धागो कारखाना र नेपाल मेटल कम्पनी बन्द अवस्थामा छन् भने धौवादी फलाम कम्पनीले त काम सुरु नै गरेको छैन। अझ विडम्बना त के छ भने यी मध्ये नाफामा देखिएको एक मात्रै उद्योग जनकपुर चुरोट कारखाना हो। त्यो पनि उत्पादनबाट होइन, भवन र जग्गा भाडामा दिएर वार्षिक 22 लाख रुपैयाँ आम्दानी गरेर। अब नयाँ राजनैतिक शक्तिको रूपमा आएको रास्वपाले केही फरक सोच प्रस्तुत गरेको छ। संस्थानहरू गाभ्ने, निजी सार्वजनिक मोडल ल्याउने, रणनीतिक साझेदार भित्राउने, विकेन्द्रीकरण गर्ने र खर्च कटौती गर्ने जस्ता प्रस्ताव आएका छन्। अब जनकपुर चुरोट कारखानालाई बालेन सरकारले के गर्छन् त्यसको प्रतीक्षा छ।